हेलो नमस्ते, स्वागत छ मिनाज फ्यामिलीमा। अहिले चाहिँ बिनिता सपिङ गर्दैछिन्। मम्मी तपाईँलाई के चाहिन्छ लिनु भन्दै थियो, तर मलाई के पनि चाहिँदैन, खासै कस्मेटिक सामान युज गर्दैन। तर एउटा क्लिप चाहिँ लिएँ मैले।
क्लिप लगाउनुहुन्छ अहिले?
अहिले होइन, अब घरमा लाउने, घरमा लाउनुको लागि हो त्यो। ल छु। हेलो, के गर्न आएर तिमी? बिनिताको स्वर नै सानो छ, यहाँहरूले सुन्नुभयो कि सुन्नु भएन। वास्तवमा हामी चाहिँ यहाँ बिनिताको कपाल चाहिँ क्याराटिन गर्न आएको ब्रिज हेयरमा। पहिला पनि हामीले जान्ने र मैले चाहिँ यहाँ ब्रिज हेयरमै कपालको क्याराटिन गरेको थियौँ। अहिले चाहिँ अब बिनितालाई चाहिँ यहाँ क्याराटिन गर्न मैले लिएर आइरहेको छु। अब हेर्दै जाउँ बिनिताको कपाल कसरी क्याराटिन हुन्छ, यहाँहरूलाई म देखाउने कोसिस गर्नेछु। मेरो बुहारी।
पानीहरू लिनुहुन्छ कि?
अहिले चाहिँ हेयर वास हुँदैछ बिनिताको, अनि हल्का कपालको टुप्पोहरू मिलाइन्छ, अनि त्यसपछि बल्ल हाम्रो चाहिँ क्याराटिन सुरु हुन्छ। म चाहिँ खास बिनितालाई यहाँ साथी आइदिएको, उसको बहिनी पनि छ, अनि प्रवीण पनि आउँदैछ अहिले एकछिनमा। बिनिताले चाहिँ प्रवीणलाई आउनु, मलाई यहाँ साथी चाहिन्छ भनेर बोलाएर प्रवीण चाहिँ आइरहेछ, यहाँ कुरेर बसिरहेछ। प्रवीण खासै एकै ठाउँमा बस्न सक्ने मान्छे त होइन, तर बिनिताको लागि भनेर ऊ 4-5 घन्टा चाहिँ मजाले यो ब्युटी सेलुनमा कुरेर बसेको छ ऊ चाहिँ। अहिलेसम्म चाहिँ नत्र यसरी एक ठाउँमा 5 घन्टासम्म बस्न सक्ने मान्छे चाहिँ होइन प्रवीण। पन्जाबी जस्तो देखियो अरे भनेर बिनितालाई जिस्काउँदैछ।
निकला पन्जाबी जस्तो देखेको थियो।
पन्जाबी जस्तो होइन, राम्री छ ऊ, जसो भए पनि
पन्जाबी लस्सी
सबले अनुहार पनि त्यस्तै
राम्रो देख्छ।
पन्जाबी।
त्यस्तै देखिरहेको छ।
बिनितालाई लाज पनि लाग्छ हेरेको हेर्नु, अनि बाँकी राख्दैन।
उसले नि कहाँ छोड्छ र मलाई?
छोडिदियो
भर्खर क्यामेरा अन गर्नुभन्दा अगाडि भन्दै त मैले हिजो तपाईँको बिल्ला सम्झिँदै हाँसिरहेको थिएँ भन्दै थियो। के के बिल्ला हिजो?
आमासँग बोल्दै हुनुहुन्छ नि।
ए नामै थाहा छैन।
रिदमले जोसँग बोलिरहेको छ उनकै नामै अहिलेसम्म थाहा छैन। कस्तो बिलाएको नजिकै राति है।
नामै के हरि रहेछ। अनि मम्मीको नाम, हजुरआमाको नाम हरि होला त सोच्नु त। केटा पो भन्नु ठान्दैन हरि भनेर।
हजुरआमाको नाम हरि।
अनि दिला चाहिँ आमा यो को हो अरे?
हरिबाट भनेको आमालाई सोधेको मैले।
रिदम हाँसिरहेको थियो, जोसँग बोल्यो ऊ मान्छेको नामै थाहा छैन भन्दै।
अहिले चाहिँ स्ट्रेट गरिरहेको छ बिनिताको कपाल।
स्टुडेन्ट क्यारोटिन।
अनि अहिले त यो आइरन गऱ्यो भने त स्ट्रेट त हुन्छ नि। बिनिता चाहिँ यहाँ छ, मम्मी यहाँ हुनुहुन्छ। दिलासा निन्दामा कुन दुनियाँमा छ, म यता छु।
म पनि मेरो फोनमा चार्ज छैन, चार्ज गरिदिनु नि।
निन्जा हतारीको बिरालो के उता उता हेर, तिमीलाई सबै जिस्काउँछ नि।
बिनिता र प्रवीणको जोडी देख्दा चाहिँ मलाई चाहिँ इन्डियाको सेनाज र सिद्धार्थ जस्तो लाग्छ क्या। बिनिता एकदम सेना जस्तै छ, बच्चा बेहोरा, अनि प्रवीण चाहिँ धेरै नबोल्ने सिद्धार्थ जस्तो लाग्छ क्या मलाई। यो दुइटाको जोडी देख्दा चाहिँ सेनाज र सिद्धार्थ जस्तो लाग्छ। दुईजना सँगै बस्नुपर्ने, अनि कुरा पनि नमिल्ने, बोल्या बोलै छिनमै झगडा गर्ने, छिनमै मिल्ने दुईजना।
मैले यहाँ हेयर स्टाइल बनाउनु मान्छे ल्याएको छु, जापानबाट मगाएको छु। अलिकति सर्भिस चाहिँ राम्रो छैन है, सर्भिस चाहिँ होइन।
बिनितालाई र प्रवीणलाई सँगै देख्यो भने म हाँसै हाँसै हुन्छु, किनभने उनीहरूको हरकतै त्यस्तै हुन्छ क्या, त्यो बच्चा हरकत हुन्छ। प्रवीणको चाहिँ चिट काटिदिएर बिचरा बिलबुक लिन जाँदैछ ऊ चाहिँ। अहिले चाहिँ बिनिताको हाँगा काट्दैछ कपालको, अनि प्रवीण चाहिँ अब बिहान ट्राफिकले उसको चाहिँ चिट काटिदियो, त्यो कारणले अब पैसा तिरेर बिलबुक लिएर आउँदैछ। उसको चाहिँ बिहान समात्यो ट्राफिकले। अनि कपाल काट्ने ठाउँमा पनि प्रवीण कराउँदैछ, धेरै छोटो नबनाउनु, मलाई छोटो मन पर्दैन, लामो मनपर्छ भन्छ। अब बिनिता कपालै छोटो छ, कता लामो बनाउनु, उसलाई चाहिँ लामो कपाल मनपर्छ भन्छ, धेरै नकाटिदिनु भनेर कराएको कराइ छ। अब चाहिँ बिनिताको कपालमा ट्रिटमेन्ट गर्नलाई तयारी हुँदैछ। अनि बिनिताको ट्रिटमेन्ट गरिसकेपछि चाहिँ लगभग सकियो भन्दा पनि हुन्छ।
टोल्लेको हेर्नु है त।
तर्सेला हो मम्मी, त्यसरी नहान्ने।
त्यसरी नै कोही टोल्लेला त। बेला बेला के गर्छु म आफूलाई थाहा हुँदैन।
स्योर तर्सिन्छ त्यो। ल फिनिसिङ टच हुँदैछ। कति बेर हो दिदी अब?
हजुर, अब 10 मिनट्स मोर।
ल 10 मिनट्समा मान्छे रेडी हो। यसरी खिच्ने हो नि त, कम त राम्रो थियो। दिदीलाई खिच्ने हो अनि नहुने। यहाँ हाम्रो अर्को कपाल काट्ने मान्छे हुनुहुन्छ भनेर देखाइदियो। दिदीलाई चाहिँ नयाँ न्यु कमर। मलाई पनि खिच्न दियो होला। त्यति छ, त्यतिकै बस्ने अब तिमी 2-3 मिनट।
एकछिन चाहिँ
ठिकै।
ए उभिएर पनि गरिदिनुहोस् ल।
ल अरू
धेरै वर्ष भयो हामी चाहिँ ब्रिज हेयरमै आउँछौँ जहिले पनि कपालको लागि चाहिँ। बिनिताको कपाल चाहिँ सकिसक्यो बनाएर। अब चाहिँ बिनिता र ब्रबिम चाहिँ टिकटक बनाउँदैछन् दुईजना।
यतिको लागि चाहियो क्या मलाई खास गरी।
ओके बबी, ओके।
यदि यहाँहरूलाई पनि आफ्नो हेयरस्टाइल चेन्ज गर्न मन छ भने चाहिँ बौद्ध गेटको ठ्याक्कै अपोजिट ब्रिज हेयरमा आउन सक्नुहुनेछ। अहिले चाहिँ हामी जाँदैछौँ।
ब्रिज
फेरि ल्याउँदै गर्नु होला।
हस् हस्, ब्रिज हेयर लाफिङ बुद्ध। ल thank you, धेरै मिहिनेत गरेर।
ल्याउँदै गर्नु होला है।
हस् हस्, ल जाउँ। चन्द्रगिरीबाट बौद्ध धेरै टाढा छ, त्यही भएर हामी चाहिँ बौद्धमा यसो घुमघाम गरेर खाजा खाने सोच छ अहिले चाहिँ हाम्रो।
यो बान्ने चाहिँ कहाँ हो, लाउने चाहिँ कहाँ हो?
टाउकोमा।
ए टाउकोमा हो।
टाउकोमा ड्याडीले भने जस्तो लाउने भने क्या उसले।
गोरी मान्छेहरूलाई कुन सुहाउँला त?
गोरुलाई यो कलर नि सुहाउँछ।
हो यो पनि सुहाउँछ, यसले पनि गोरु देखाउँछ भने
तिमीलाई बिनितालाई चाहिँ स्क्याप चाहियो अरे, अनि अरू पनि केही मनपर्छ कि भनेर सामान यसो हेर्दैछन्। अब मन पऱ्यो भने लिने होला। ए ल
ड्याडी।
बौद्ध स्वयम्भू अनि मन्दिरहरूतिर घुम्दा चाहिँ मनै शान्त हुन्छ। हुन त अब त्यहाँको पोजिटिभ भाइबले गर्दा पनि होला मन आनन्द भए जस्तो लाग्छ आफूलाई। रुफटप खाजा खाने ठाउँ खोज्दैछन् दुईजनाले, हतपति भेट्दै भेट्दैन।
कहाँ राम्रो पाउँछ त्यो हेर्नु कि भने जस्तो थियो।
उता
ल हुन्छ, ल यहाँ जाउँ न।
यहाँ
रुफटप छैन नि त अनि यस्तो
छैन, होइन होला, उसो पारिपट्टि होला कि जस्तो लाग्छ मलाई।
कहाँ सानो त्यस्तो लाफिङहरू पाउने, मोमोहरू पाउने रुफटप?
उयो त पारिपट्टि हो कि जस्तो लाग्थ्यो मलाई। ऊ त्यहाँनिर होस्। रुफटप भनेर खोज्दा खोज्दा बल्ल बल्ल भेटियो।
त्यहाँ बस्ने सजिलो आइपुग्यो, भोक लागेर यहाँ मान्छे।
यहाँ बस्छु यहाँ।
अब यहाँ आएर पो आँटी त म।
यहाँ आएर पो हात्ती भन्छ। बिनिता ब्रबिमसँग यसरी घुम्दा चाहिँ मनै आनन्द भइरहेको थियो। थाहा छैन के कुराको मनमा सन्तोक हो या के हो, धेरै दिनपछि मन शान्त भएको जस्तो चाहिँ मलाई महसुस भइरहेको थियो। साँझ पख बौद्ध घुम्दा चाहिँ मनै आनन्द हुन्छ। अनि भोक पनि लागिसकेको थियो र मोमो किमा नुडल्सहरू चाहिँ मगायौँ। मजाले खाजासाजा खाएर हामी चाहिँ घुमेर अब एकछिनमा चाहिँ घर जाने तर्खर गर्दैछौँ हामी।
ठिक छ।
आजको भ्लग यति नै। सब्सक्राइब कमेन्ट गर्न नबिर्सिनुहोला। मिनाज फ्यामिलीलाई माया गर्नुहोला। अहिलेको लागि बाई बाई।